नमस्कार, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौँ। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे पनि जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, लामो समयको बन्दाबन्दी पश्चात सञ्चालन भएका सार्वजनिक यातायात अब सटडाउनको विषयसँगै निराशा छाएको व्यवसायीले बताएका छन्। यातायात व्यवसायीहरूले राष्ट्र बैंकले मौद्रिक नीति कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको निर्देशनप्रति पनि असन्तुष्टि जनाएका छन्। आफूहरूलाई मध्यम प्रभावित वर्गमा राखेको प्रति नेपाल राष्ट्रिय व्यवसायी महासंघले आपत्ति जनाएको छ। यसै विषयमा थप जानकारी लिन हामीले नेपाल राष्ट्रिय व्यवसायी महासंघका महासचिव सरोज सिटौलासँग संवाद गरेका छौँ। अहिले कस्तो छ यो सार्वजनिक सवारी साधनहरू सञ्चालनमा आएका छन्, अब फेरि यो सटडाउनको विषय पनि आएको छ, के हुँदैछ?
पक्का पनि यो लकडाउन जो खुल्ला गरिसकेपछि त्यति प्रभावकारी ढङ्गबाट जुन ढङ्गबाट सोचिएको थियो त्यो ढङ्गबाट यात्रु पनि निस्किएको अवस्था भएन र सवारी चाहिँ जेनतेन ढङ्गबाट अलिअलि 25-30% को हाराहारीमा गाडी चलेको अवस्था थियो भने अब हिजोबाट जुन सटडाउनको कुरा उठिरहेको छ त्यसले झन् एउटा अन्यलता पनि आएको छ। र हिजो जुन सटडाउनको निर्णय चाहिँ स्थानीय प्रशासनबाट चाहिँ भइरहँदा काठमाडौँको कुरा गरौँ या बाहिरको कुरा गरौँ त्यो अलिअलि अन्यलपूर्ण मिडियामा चाहिँ के भन्छ 2 हप्ताको लागि 15 दिनको लागि चाहिँ सटडाउन गरिएको छ र अत्यावश्यक बाहेक सेवा अन्य कुनै पनि सबै सेवाहरू बन्द हुन्छन् भन्ने खालको विषय आयो। तर त्यो अन्यलता पनि हामीले त्यहाँ सम्बन्धित प्रशासन, ट्राफिक लगायतका क्षेत्रहरूमा सम्पर्क गर्दा सवारी साधनको कुरा नखुलेको, तर इन्टरनल रूपमा जिल्ला प्रशासन कार्यालयका चाहिँ आन्तरिक के भन्छ दैनिकी काम कारबाहीलाई मात्रै बन्द गरेको भन्ने कुराहरू आएको छ। त्यो मानेमा अन्यल छ, अन्यलको बिचबाट पनि काम गर्नु परेको छ। र आज पनि म सिडिओ साहबहरूसँग सम्पर्क गर्न प्रयास गरिरहेको छु। उहाँहरू बैठकमा व्यस्त पनि भएको कुरा छ। म अहिले यो कार्यक्रम बस्नुभन्दा पहिला भर्खर ट्राफिक महाशाखाका प्रवक्ता एसपी वामदेव गौतमसँग मेरो कुरा भएको थियो र यो हामी पनि अन्यल छौँ सर, त्यस कारणले महाशयजी त लिखित रूपमा कुनै कुरा आएको छैन भन्ने कुराहरू अहिले बताउनु भएको छ। अब हेरौँ आज बेलुकाभरिमा यो क्लियर हुन्छ या भोलि कसरी जान्छ भन्ने कुरा हामी धैर्यता गर्नुपर्ने परिस्थिति छ।
हजुर, यदि यो सटडाउन रह्यो भने चाहिँ कस्तो रहला त?
यो सटडाउनको मोडालिटी के हुन्छ यो पनि हामी अन्यल। यो सटडाउन भनेकै सुनेको हिजो मात्रै हो, लकडाउन त अब सुनियो नै। विभिन्न यो अहिलेको मुलुकको कोरोना जो 4-5 महिनाको निरन्तर रूपमा चलिरहेको छ, यहाँ नयाँ नयाँ कुराहरू पनि हामी सिकिरहेका छौँ र सुनि पनि रहेका छौँ। त्यस कारणले के भन्छ लकडाउन भयो, अब सटडाउन चाहिँ यो स्वास्थ्य सम्बन्धी कोरोनाको परिस्थिति दिनानुदिन चाहिँ मुलुकभरि नै बढेको अवस्था छ। त्यसमा पनि राजधानीमा पनि ह्वात्तै बढेर आएको छ। प्रदेश नम्बर 2 मा त धेरै नै कोलाहल मचिएको परिस्थिति तपाईँहरू मार्फत सञ्चारकर्मीहरू मार्फत नै जानकार हामीलाई भइरहेको छ। हामी पनि सम्पर्क गरिरहेका छौँ हाम्रा साथीहरूसँग। त्यसै गरी काठमाडौँमा अत्याधिक मात्रामा बढेको कुराहरू दिन प्रतिदिन बढिरहेको परिस्थिति छ। यो बढिरहनुको परिस्थिति पनि के भन्छ भने हामीले चाहिँ जुन ढङ्गबाट स्वास्थ्य सम्बन्धीका जुन मापदण्डहरू सरकारले र स्वास्थ्य मन्त्रालयले विश्व स्वास्थ्यले जो दिएको छ त्यो अनुरूप पनि कुनै मानिस पनि कुनै या सार्वजनिक सवारी साधन केमा चाहिँ के प्रयोगकर्ता मात्रै र सार्वजनिक सवारी साधनका मान्छेमा काम गर्ने कामदार मात्रै नभएर हरेक सेक्टरका मानिसहरू नै कि यो हिजो चाहिँ चैत्र 7 गते 5 गतेको जस्तो परिस्थिति नै बजारमा अहिले देखिन्छ। अहिले म धेरै बजार घुम्दै घुम्दै अहिले म यो चाहिँ के भन्छ पशुपतिको पछिल्लो भागमा आएको छु। मैले हेर्दाखेरि सडक पनि सुनसानै जस्तो छन्, सार्वजनिक सवारी साधन एक दुई गाडी मात्रै देखेको छन्, त्यसमा पनि यात्रुहरू छैनन्, एक दुई मान्छे मात्रै हिँडेको छन्। त्यस कारणले अत्यन्त भ्रम छ, अन्यल छ, अन्यलको बिचबाट सङ्क्रमण पनि बढिरहेको छ। त्यस कारणले पनि यो अन्यलताको बिचबाट नै हामी काम गरिरहेका छौँ र अगाडि लागिरहेका छौँ।
हजुर, लामो समयसम्म लकडाउन भयो, त्यसपछि सवारी साधनहरू सञ्चालनमा आए, त्यसले केही राहत दियो?
नै, यसले केही राहत छैन, केही राहत दिएको छैन। सर्वसाधारण जनतालाई, सर्वसाधारण सडकमा हिँडेर पैदल हिँडिरहेका यात्रुहरूलाई चाहिँ सामान्य रूपमा उहाँहरूलाई राहत भयो पक्का पनि, तर व्यावसायिक रूपमा जो सवारी चलाएर हिँड्छ दिनभरिको खर्च उठ्ने, कन्डिसन छैन। चालकहरू पनि स्वास्थ्यको कारणले पनि त्यति सेक्योर अवस्था देखिरहेको पनि छैन। यात्रु पनि त्यति राम्रो ढङ्गबाट जो यातायात व्यवस्था विभागमा जुन किसिमको कार्यविधि बनेको थियो त्यो कार्यविधि नै प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा आएको छैन। हाम्रो तर्फबाट पनि के कमजोरी होला, तर हामीले टाइटली हाम्रो तहमा हामी कुरा गर्दैछौँ। स्वास्थ्य मन्त्रालयबाट यो चाहिँ यातायात कार्यविधि जो विभागबाट बनेको थियो, स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ कोरोनाको व्यापक रूपमा सूचना, सार्वजनिक सवारी साधनको सूचना प्रवाह गर्ने र सम्पूर्ण सञ्चार माध्यम मार्फत सूचना प्रवाह गर्ने र यात्रुलाई पनि सवारी साधन चढ्दा सावधानी अपनाउनु पर्ने कुराहरू जानकारी गराउने र मजदुर र कर्मचारीहरू जो काम सवारीमा हिँड्छन्, सार्वजनिक सवारी साधनमा काम गर्ने चालक परिचालक सबै स्टाफहरूलाई पनि यो स्वास्थ्य सम्बन्धीको व्यापक जनचेतनाहरू पनि दिने सूचना मार्फत विभिन्न सञ्चार माध्यम मार्फत भनेको थियो। त्यो कुरा अहिलेसम्म पनि आउन सकेन र स्थानीय सरकारले विभिन्न ठाउँमा चाहिँ स्टपेजहरू, गाडी रोक्ने र ओह्राल्ने ठाउँहरूको निश्चित ठाउँहरू मात्रै बनाउने भनिएको थियो, त्यो पनि पाएका छैनौँ। स्थानीय सरकारले त्यो पनि गरेको छैन। अहिले पनि जथाभावी ढङ्गबाट हात उठाएको भरमा, यात्रुले हात उठाएको भरमा सवारी रोकिएको अवस्था छ। जथाभावी ढङ्गबाट नै यात्रु चढ्छ। त्यस कारणले यहाँ कोही काहीँ कोही आफू आफू सबै जिम्मेवारी हुनुपर्ने परिस्थितिमा सबैको नेग्लिजेन्सीको परिस्थिति देखिरहेको छ। यसले गर्दा पनि एउटा सार्वजनिक सवारी साधनमाथि ठुलो आरोप आउने कन्डिसन पनि देखेका छौँ। किनभने भिडभाडबाट पनि यात्रु एकछिन प्रतीक्षा गरेर पनि चढ्न नसक्ने, हामीले भनेका छौँ 50% भन्दा यात्रु नराखेर चढ्ने, त्यो त पक्का पनि बिहान बेलुकाको टाइम, अफिस टाइम बाहेक अरू दिनभरको टाइम त खाली नै गाडी हिँडेका छन्, 2-3 जना मान्छेभन्दा छैन। र दैनिक रूपमा जो खर्च चाहिँ हाल्नुपर्ने, पेट्रोल डिजेल जो हाल्नुपर्ने, सवारी कर्मचारीहरूलाई चाहिँ जो तलब भत्ताहरू दिनुपर्ने, त्यसको चाहिँ सामान्यभन्दा सामान्य दैनिक रूपमा हुने खर्च ब्याङ्कको किस्ता छुट्याउनु पर्ने, फाइनेन्सरको किस्ता छुट्याउनु पर्ने, त्यो विषयलाई अम्बियामी छ। दैनिक रूपमा पनि व्यवसायकै चाहिँ घरबाट खर्च जाने अवस्था आएको छ। र त्यो खैर जे होस्, एउटा चाहिँ अहिले एउटा सङ्क्रमण परिस्थिति, एउटा कोरोनासँग जुधिरहेको अवस्थामा एउटा सोसियल के भन्छ सामाजिक दायित्व, उत्तरदायित्वलाई पनि परिस्थितिलाई हेरेर व्यवसायले कमाएर लाने कुरा त होइन, एउटा खालि खर्चको वातावरण मात्रै, दैनिक रूपमा हुने खर्च मात्रै उठ्ने वातावरण बनोस् भनेर हामीले भनेका थियौँ। त्यो कन्डिसन देखिएको छैन। खैर जे होस्, हामी निरन्तर रूपमा अस्ति 8 गतेबाट जुन सवारी खोल्यौँ, पहिलो दोस्रो दिन सवारीको साधन सडकमा धेरै निस्केका थिए, तर क्रमशः त्यो सवारीको सङ्ख्या घट्दै पनि यात्रु पनि त्यति मजाले बजारमा निक्लेको छैन। तपाईँलाई बार बार मैले भन्ने पनि गरेको छु मिडिया मार्फत, तपाईँहरूको सञ्चार मार्फत, यो टेलिभिजन मार्फत पनि के अनुरोध गर्न चाहन्छु, सबैलाई भनेको पनि छु कि नेपाल सरकारले लकडाउन खुलो सवारी साधन चलाउनु भनेर एकतिर भनिरहेको छ भने फेरि स्वास्थ्य मन्त्रालयले चाहिँ के भन्छ भने सार्वजनिक सवारी साधन चढ्नु उपयुक्त छैन, यो चाहिँ जोखिम छ भनेर अर्को विषय आएको हुनाले सरकारकै लाइनबाट दुईटा कुरा आएपछि एउटा चाहिँ अन्यलको वातावरण बनेको छ। यात्रुहरू पनि अलि त्रसित नै परिस्थितिमा छन्। र अर्को कुरा के भन्छ भने एक दिन गाडी चलाएपछि त्यो बिग्रियो भने ग्यारेजमा आउने, वर्कसपमा आउने मजदुरहरू पनि ठाउँमा आइसकेका छैनन्, राजधानी बाहिर छन्, कति मजदुरहरू बाहिर छन्, त्यो ल्याउने वातावरण पनि गराउनुपर्छ भने यातायात व्यवस्था विभागमा हाम्रो जेन्टलम्यान सहमति पनि भएको थियो, छलफल पनि भएको थियो। अस्ति तपाईँले भर्खरै पनि थाहा पाउनुभयो, सुदूरपश्चिमबाट आएको एकजना चालक काठमाडौँ आइसकेपछि उसले बोर्डर सीमा के भन्छ राजधानीको सिमानामा चाहिँ नि इन्ट्री गर्दाखेरि नि उसले त्यहाँ PCR test गरेको थियो। PCR test भइसकेपछि उसको रिपोर्ट 3 दिनपछि आयो। ऊ आउने बित्तिकै सवारी चलाउन थालेको पनि भन्ने कुरा आएपछि उसलाई चाहिँ के भन्छ टेम्पूको एकजना चालक कोरोना पोजिटिभ भएर अहिले हस्पिटलमा उपचार गरिरहेको चालकको कुरा पनि तपाईँहरूलाई जानकारी आइसकेको छ। यो त्यसबारेमा सबै तहमा जोखिमको कन्डिसन छ, यो जोखिम दिनानुदिन बढेको छ। यसको सतर्कता अपनाउनु पर्ने सबै सेक्टरको दायित्व छ, सबै सेक्टरको जिम्मेवारी छ। यहाँ यो कोरोनाबाट कसैले कसैलाई भन्दा म आफू कसरी बाँच्ने, म आफू कसरी होसियार हुने, म आफूले चाहिँ यसको अनुशासनलाई कसरी पालना गर्ने भन्ने कुरा नै हो। तर यहाँ सब कोही हामी तपाईँ हामी सब कोहीले आफैले पनि यसलाई चाहिँ पालना राम्रोसँग अनुशासित ढङ्गले गरेको देखिरहेको अवस्था छैन। त्यसले गर्दा पनि दिन प्रतिदिन काठमाडौँमा अलिक कोलाहलको परिस्थिति मचिएर गइरहेको छ।
हजुर, अहिले तपाईँहरूले सार्वजनिक यातायात चलाउन थालेदेखि के कस्तो परिस्थितिको सामना गर्नु पर्यो?
पक्कै पनि मान्छेको मैले भने बिहान त्यो अफिस टाइमको टाइममा अलिकति चाप, यात्रुको चाप देखिएको छ। हामीले अधिकतम पनि त्यो स्वास्थ्य उपकरण सम्बन्धीको सेनिटाइजर अनिवार्य रूपले सवारीमा राखिनुपर्ने र मजदुर चालक र सञ्चालकहरूले परिचालकहरूले मास्क अनिवार्य लाउनु पर्ने, यात्रु पनि सवारीमा आउँदाखेरि अनिवार्य त्यो मास्क लगाएर आउनुपर्ने कुराहरू दिएका थियौँ। कति त यात्रुहरू जबरजस्ती मास्कै नलाई पनि आएर चढेका छन्, कतिले थाहा पाएर पनि मास्क नलाई पनि बसेको परिस्थिति छ। त्यस कारणले यो यसैको लागि सूचना हो, सूचना प्रवाह। आज अरबौँ रुपियाँ चाहिँ के भन्छ यो कोरोनाको लागि 4-5 महिनामा मुलुकको ढुकुटी रितिएको छ भने यो नितान्त तल्लो तहको वर्ग, चेतना कम भएको तल्लो तहको वर्ग चढ्ने सार्वजनिक सवारी साधनलाई मैले फेरि पनि भने सूचनाको व्यापक प्रवाह गर्ने, स्वास्थ्य सम्बन्धी जसरी रिङटोनमा कोरोनाबाट बच्नु र बचाउँ भन्ने जसरी रिङटोनका विभिन्न सूचनाहरू सचेतनाहरू आउने गर्छ, यो मोबाइलको रिङटोनमा पनि बजाइदिनु र के भन्छ विभिन्न सञ्चार माध्यमबाट पनि बजाइदिनु भनेको छ। यसले पनि हामीलाई असर गरिरहेको छ। यो यसको सूचना नभएर पनि यात्रुहरू कुनै वात्तै कुनै गाडीमा कहिलेकाहीँ भ्याट्टै चढिदिने, त्यसले गर्दा कति कारबाहीमा पनि पर्नुपर्ने, सवारी ट्राफिकको कारबाहीमा प्रहरीको कारबाहीमा पर्नुपर्ने कन्डिसन पनि छ, त्यो हुनु पनि पर्छ के भन्छ भने। तर के भन्छ भने चालक एक्लै, सञ्चालकले एक्लै मात्रै कन्ट्रोल गरेर अनुगमन कमिटी जो गर्नुपर्ने यसो देखावटी मात्रै यातायात व्यवस्था विभागले जो अनुगमन कमिटी सबै स्टेक होल्डरहरूको संयुक्त प्रतिनिधित्व गरेर बनाउने भनेको थियो। मैले देखाएको थिएँ हिजो एउटा टेलिभिजनमा देखिरहेको थिएँ, एकजना विभागका प्रतिनिधि यसो गएर गरे जस्तो गरेर झारा टार्ने काम यसो मिडिया एक दुईवटा मिडिया लगेर ल गरेको छु है, सरकारले पनि गरिरहेको छ है भन्ने कुरा गरेको छ। तर सरकारको तहबाट गर्नुपर्ने कुरा गर्ने कि नगर्ने, सरकारले जुन चाहिँ सूचना प्रवाह गर्नुपर्ने र सरकारले के भन्छ भने त्यो स्थानीय सरकारले चाहिँ गएर के भन्छ जो बस स्टपहरू, जङ्सनहरू, चोकहरूमा चाहिँ स्प्रेहरू गरिदिने, सवारीलाई स्प्रेहरू गरिदिने, त्यो किसिमको ड्युटी लगाएको छ। सबैले आफ्नो आफ्नो ड्युटी र दायित्व गर्ने भनेको थियो, त्यो कसैले नगर्ने। अनि सवारीकै व्यवसायीलाई मात्रै चाहिँ आरोप लगाएर सार्वजनिक सवारी साधन चाहिँ व्यथितिले चल्यो, यसरी चले, पालना गरेन भन्ने कुराको चाहिँ आफू पन्छिने काम गरेको छ। यो बिल्कुल मात्रामा हामीले ध्यान आकर्षण पनि गराएका छौँ फोन मार्फत पनि। तपाईँहरूले कमिटी बनाउनु पर्यो, आफूले पनि गर्नु पर्यो। तपाईँहरूले काम खालि आएर एउटा फोटो खिचेर टेलिभिजनमा आएर कुरा मात्रै दिएर भएन, सबैले आफ्नो आफ्नो दायित्व पुरा गरे पनि अनि यात्रु पनि सचेत हुन्छन्, चालकहरू पनि सचेत हुन्छन्, ट्राफिकको आफ्नो दायित्व, प्रहरीको आफ्नो दायित्व, सबैको दायित्व हुन्छ भनेर हामीले बारम्बार जानकारी गराइरहेका छौँ।
हजुर, सवारी साधनहरू सञ्चालनमा आएदेखि सुरक्षाका सावधानीहरू तपाईँहरूले चाहिँ कसरी अपनाउनु भएको छ?
होइन, हाम्रो तहबाट अपनाउने कुरा त त्यही हो। सडकमा स्ट्रिङमा चालक हुन्छ, अनि के भन्छ गेटमा वा ढोकामा चाहिँ सहचालकै हुन्छन्, परिचालकै हुन्छन्। उनीहरूले जो यात्रुहरूलाई भन्छन्, भनेका पनि छन्। अब अनुशासित चालक के भन्छ यात्रुहरूले भनेको कुरा पनि खाइदिनुहुन्छ, आएर यति मात्रै बसिदिनुहोस्, तपाईँहरूले सेनिटाइजर चाहिँ लगाउनुहोस् भनेको थियो। अनि हामीलाई कति गुनासो पनि आएको छ, कति सवारी साधनले सेनिटाइजर राखेको छैन, मास्कको प्रयोग पनि गरेको छैन भन्ने कुरा पनि आएको छ। त्यसलाई पनि हामीले कडाइ रूपमा पनि गरेको छौँ। आजभन्दा 4 दिन पहिला देशैभरि महासङ्घको महासचिवको हैसियतले मैले पत्रचार पनि देशभरि पुनः गरेको छु। सरकारले दिएको स्वास्थ्य सम्बन्धीको उपकरणलाई पालना गरेर मुलुकभरिका व्यवसायीले त्यो लगाउने काम चाहिँ प्रयोग गर्ने काम गर्नुहोला भनेको छौँ। तिनटै मजदुर ट्रेड युनियन सहितको संयुक्त कार्यदलले पनि पत्रचार गरेको छ र तपाईँका पटक पटक समय समयमा तपाईँका सञ्चार माध्यमबाट पनि हामीले ध्यान आकर्षण गराएका छौँ। म फेरि पनि यो बिजनेस टेलिभिजन मार्फत म सम्पूर्ण मुलुकभरिका मेरा यातायात व्यवसाय मजदुर कर्मचारी साथीहरूलाई तपाईँहरू हाम्रो तहबाट गर्नुपर्ने, मजदुरहरूले चालकहरूले मास्क लाउनु पर्ने, सेनिटाइजर गर्नुपर्ने, गाडी सरसफाइ र गाडीलाई धुनुपर्ने, सरसफाइ गर्नुपर्ने आफ्नो दायित्वको कुरामा कन्जुसाइ बिल्कुल नगर्नुहोला। हामी स्वास्थ्यसँग सम्बन्धीको कोरोना सम्बन्धीको लडाइँमा लडिरहेका छौँ, नेग्लिजेन्सी नगर्नु। थोरै भए पनि हामीले यात्रुहरूलाई चाहिँ आफूले पनि सूचना दियौँ, तपाईँहरू चाहिँ केही समय पर्खिनु भयो र अर्को गाडी आइहाल्छ भन्ने खालको प्रभाव पनि गऱ्यौँ। लोभ लालचमा गरेर एकजना यात्रु चढाएर चाहिँ थोरै लोभले गर्दाखेरि त्यसले ठुलो भोलि भयानक घटना पनि हुनसक्छ, भयानक चाहिँ रोग सङ्क्रमण चाहिँ फैलिन सक्छ। त्यस कारणले अहिलेको अवस्था भनेको एउटा चाहिँ सङ्क्रमणकालीन कन्डिसन हो। सामान्य बजारलाई चलायमान गर्नको लागि सबै तपाईँ हाम्रो रणनीति पनि हो, सरकारको रणनीति होला, तपाईँ हामी नागरिकको व्यवसाय पेसा गर्ने सबैको रणनीति हो। त्यो रणनीतिमा चाहिँ हामी मजदुरहरू सबै भोगभोगै बसे, ब्याङ्कहरूले पेले भनेरै यसलाई अलिकति चलायमान गर्नको लागि यो कोरोना कहिलेसम्म रहन्छ भनेर पनि अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको कन्डिसन छैन र नेपाल सरकारले त झन् भन्न सक्ने कन्डिसनै आएन। त्यस कारणले यसको आयु कहिलेसम्म हो, यो कहिलेसम्म रहन्छ भन्ने विषयको ठेट कुरा र यसको भ्याक्सिन पत्ता नलागिन्जेलसम्म नआइन्जेलसम्म तपाईँ हामी यसै गरी स्वास्थ्य र चाहिँ मास्कलाई अनिवार्य गर्ने र सेनिटाइजर र हात धुने कुरा तिनवटा प्रभावकारी कुराहरू दिएको छ। यो सामान्य कुरा छन्, यसलाई चाहिँ अधिकतमभन्दा अधिकतम प्रयोग गर्न म सबैसँग अनुरोध पनि गर्न चाहन्छु।
हजुर, यता यातायात व्यवसायीहरूले राष्ट्र बैंकले मौद्रिक नीति कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई जारी गरेको निर्देशनप्रति आपत्ति पनि जनाएको अवस्था छ नि होइन? यो चाहिँ खासमा किन हो?
पक्का पनि तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अर्थ मन्त्रालय मार्फत र नेपाल राष्ट्र ब्याङ्क मार्फत मौद्रिक नीतिको एउटा राम्रो कुरा हामीलाई आएको थियो। हामी पक्का पनि आशावादी थियौँ।
एउटा सङ्कटको चाहिँ परिस्थितिमा नेपालको सार्वजनिक सवारी साधनलाई यातायातलाई चाहिँ राखेको थियो। अर्थ मन्त्रालय बजेटमा पनि मन्त्रीजीले बजेटमा माननीय मन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट मार्फत कुरा गर्दा पनि यो यात्रुवाहक सवारी साधन सार्वजनिक सवारी साधनलाई अत्यावश्यक के भन्छ सङ्कटको कन्डिसनमै राखेको थियो। मौद्रिक नीतिले पनि त्यो ल्याएको थियो। तर अहिले त्यो पछिल्लो अवस्थामा कार्यविधि आउँदा हामीलाई मध्यममा राखिएको छ। यो हाम्रो अब घोर आपत्ति पनि हामीले जनाइसकेका छौँ। यो चाहिँ बिल्कुल मात्रामा के कारणले, के कुन रिजनले, कुन कुन किसिमको वर्गीकरण भयो, कसरी मध्यम चाहिँ कन्डिसनमा राखियो, यो चाहिँ के भन्छ अहिले पनि हाम्रो सार्वजनिक सवारी साधन चलेको कन्डिसन छन्। एउटा सामान्य बजारलाई मात्रै गरेको छ, लामो दूरीको त ठप्प बसेका छन्। आज 5 महिना करिब करिब हुन लागिसक्यो हाम्रा गाडीहरू कुहिएर बसेको अवस्था। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, हामी पत्रचार पनि गरिसकेका छौँ, फेरि पुनः पनि यसलाई पुनर्विचार गरियोस् र मध्यममा के कारणले राख्यो त्यसको जस्टिफाइड हामीलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारले हामीलाई दिनुपर्छ। यो हाम्रो अधिकारको कुरा हो। किनभने पहिला चाहिँ मौद्रिक नीतिमा क्लियर रूपमा त्यसरी यो सङ्कटको घडीमा सङ्कटको चाहिँ पेसामा राखेको थियो भने पर्यटन होस् यातायात होस् एउटै क्याटेगोरीमा राखेको थियो भने अहिले पछि किन के आधारले कुन आधारले मध्यममा राख्यो, यो कुरा बिल्कुल हाम्रो चाहिँ हामी दुखी छौँ। यसमा चाहिँ पुनर्कर्जा लगायतको चाहिँ ब्याङ्कको किस्ता सार्ने विषयमा चाहिँ केही विषयहरू आएका थिए, एउटा हौसला भएको थियो। नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ महासङ्घको तर्फबाट हामीले स्वागत पनि गरेका थियौँ। तर अहिले पछिल्लो अवस्थामा जुन निर्णय आएको छ त्यसमा हाम्रो दुखी छौँ र हामी लाग्छ यसको प्राविधिक बाटो सच्याउने जस्तो आभास हामीले पाएका छौँ र यो हामी एक्सर्साइज गर्दैछौँ। भोलिदेखि नै हामीले राष्ट्र ब्याङ्कसँग लबिङ गर्ने कुरा हामी गर्दैछौँ।
हजुर, पहिले चाहिँ सरकारले के कस्तो निर्णय गरेको थियो अहिले आपत्ति जनाउनु पर्ने कारण?
मैले भनिहालेँ सानुजी तपाईँलाई के भन्छ मौद्रिक नीतिमा नेपालको सार्वजनिक सवारी साधन चाहिँ यो यसको चल्न सक्ने कन्डिसन यति महिना भएन, अझ पनि कतिसम्म चल्न सक्दैन भन्ने कुराको जस्टिफाई नेपाल सरकारले गरेको थियो। त्यो गरेको बमोजिम नै निर्णय आएको थियो। त्यो निर्णय चाहिँ नै केही कुरामा लिङ्गरिङ भएको छ। त्यही विषयमा हामीले फेरि यो आपत्ति जनाएका छौँ र यसलाई चाहिँ नै सुधारको क्रममा लाने भन्ने कुराको केही सङ्केत पाएका छौँ। तर यो नआइन्जेलसम्म हामी चाहिँ आशावादी छैनौँ।